प्रवीण भट्टराईले लेखराज बस्नेतलाई जबरजस्ती तपाईँ हुनुपर्छ अध्यक्ष भनेर।
होइन, अब ल त्यो होइन, अब यही।
जबरजस्ती गरेको कारणले
नमस्ते सबैजना, प्रभात सामुदायिक युवा क्लबको युट्युब च्यानलमा एपिसोड 2, प्रभात संवादको एपिसोड 2 लिएर म प्रवीण उपस्थित भइसकेको छु र आजको एपिसोड 2मा चाहिँ मसँग एकजना अतिथि हुनुहुन्छ कार्यक्रममा कुरा गर्नको लागि। उहाँको बारेमा म अहिले भनिहाल्दिनँ, किन भन्दिनँ भने तपाईँले उहाँलाई देख्ने बित्तिकै चिन्नुहुनेछ। एकदमै क्लबको लागि सक्रिय मेम्बर हुनुहुन्छ। I think club चाहिँ हुन्छ नि त्यो दर्ता भएको दिनदेखि कसरी क्लब एउटा सिडीबाट अर्को सिडी, अर्को सिडीबाट अर्को सिडी, अर्को अर्को खण्डमा गएको थियो, त्यो सबै थाहा छ उहाँलाई। क्लबको नाली बेली सबै थाहा छ। र एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भने क्लब 13 वर्ष रिन्यू फेल भएपछि त्यो रिन्यू प्रक्रियामा लाने चाहिँ उहाँ पनि एकजना एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुब्बा दाई, कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ दाई खबर खाबर?
एकदम ठिक छ, राम्रै छ।
अनि अहिले बसाइ कतातिर छ दाई?
बसाइ अहिले मेरो काठमाडौँतिर छ।
अनि
अनि अहिले अब दुःख सुख यसो गुजारा चल्दैछ काठमाडौँतिर। अब भाइ बिनाले क्लब चलाउँदैछन् राम्रोसँग, राम्रो तरिकाले चलाइरहेछन्। म पनि गएर टाइम टाइममा गएर रेखदेख गरिराखेको छु, मेरो आफ्नो क्लब भनेर, आफ्नो घरभित्रको भनेर राम्रोसँगले चलाइरहेका छन्। अस्ति एक महिना बसेँ, दसैँ तिहारमा पनि नाचगान गरियो, नाच हिँडाइयो, राम्रो तरिकाले राम्रैसँग गरियो, नाच गरियो, त्यसमा पनि सहभागी भएँ म, होइन, सहभागी भएँ र भाइ बहिनीहरूलाई पनि अलिकति दायाँ बायाँ टेढामेढा गर्ने मान्छेहरूलाई पनि यसो तह लगाएर आइयो।
एउटा चिज सोध्न मन लागेको थियो क्या, क्लब 2051 सालमा रेजिस्टर हुँदाखेरि त लगभग तपाईँको उमेर कति थियो होला के अनुमानित कति वर्षको हुनुहुन्थ्यो होला?
कतिमा अरे?
51 सालमा, 2051मा रेजिस्टर भएको होइन? हो, 51 हो जस्तो लाग्छ।
सालदेखि 2051 सालमा हुँदाखेरि लगभग मेरो उमेर होइन लगभग 36 वर्ष थियो होला।
जवानै हुनुहुन्थ्यो त्यति बेला। के स्पोर्ट्सहरू, के फुटबल सुटबलहरू के खेल्नु भयो त त्यति बेला तपाईँले, याद छ?
खेलियो। म 40 वर्षको उमेर हुन्जेलसम्म खेलिरहेको थिएँ।
अर्को कुरा चाहिँ जस्तो क्लबको पहिलो फुटबल टिम को हो तपाईँलाई थाहा छ? फुटबल टिममा को को थिए, कप्तानहरू को को थिए, को को खेल्थे त्यति बेला भनेर?
कप्तानमा त अब मेरो दाइ नै हुनुहुन्थ्यो सानलाई,
राजकुमार दाई।
होइन होइन, के दामोदर।
ए दामोदर दाई, राइट राइट राइट।
कप्तान उहाँले नै ह्यान्डलिङ गर्नुहुन्थ्यो। पुलिसको जागिर खाँदै खाएर पुलिस क्लबमा पनि खेल्नु भएको थियो उहाँले, अनि ह्यान्डलिङ गर्ने उहाँ हो। अनि एउटा हाम्रो राई डाँडाको रामसिंह राई।
रामसिंह दाई, राइट राइट। मलाई अलिकति याद छ रामसिंह दाईको बारेमा, अलिकति मात्र याद छ, किनभने म एकचोटि कहिले विराटनगरमा पढ्थेँ त्यति बेला, छुट्टी हुँदाखेरि के हुँदाखेरि आउँदाखेरि चाहिँ बुद्ध महावीरमा स्पोर्ट इभेन्ट भएको थियो, त्यो फुटबल भएको थियो, अनि मैले हेरेको त्यति बेला अलिकति याद छ, तर मलाई धेरै त सम्झना छैन किनभने म गाउँ धेरै बसिनँ होइन।
तर केटाकेटीहरूलाई उसैले सिकाउने हो, उसैले गर्ने राखेर उसैले नै रामसिंहले नै फुटबल सिकाउने, केटाकेटीहरूलाई सिकाउने गर्थ्यो। अब
अनि जस्तो त्यो क्लब जुन भवन बनाएको थियो नि, त्यो पुरानो भवन थियो नि, अहिले नयाँ भवन होइन, त्यो पुरानो भवन चाहिँ के कसरी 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 जोगाड भएर कसरी चाहिँ त्यस्तो भवनमा पुगेको थियो?
त्यो पुरानो भवन भनेको कस्तो थियो भने अब त्यो हाम्रो परशु भान्जा भनौँ न, मेरो भान्जा भनौँ न,
परशु भनेको
परशु खड्का,
परशुराम दाई, परशु दाई, परशु दाई, परशु दाई, राइट राइट।
खड्का, उसको नाम चाहिँ दिलबहादुर खड्का हो। उसले चाहिँ सुरुमा ऊ र अनि नगेन्द्र भट्टराई,
नगेन्द्र ठुलो
दुईजनाको, नगेन्द्र भट्टराई र नगेन्द्र भट्टराई चिनेका छन्। नगेन्द्र भट्टराई,
नगेन्द्र भट्टराई कुन?
तलको नगेन्द्र भट्टराई बुबा।
ए राइट, ओके ओके, मेरो डेडी नगेन्द्र भट्टराई। म होइन, नगेन्द्र भट्टराई भन्दा चाहिँ किन कन्फ्युजन भयो भने नगेन्द्र ठुलोबा पनि हुनुहुन्छ नि त, अनि म चाहिँ अब परशुराम दाई त्यहाँनिर भनेर।
ल्याएर। होइन, नगेन्द्र ठुलो बाबाको चाहिँ त्यस्तो छैन। नगेन्द्र भट्टराई तलको नगेन्द्र भट्टराई र दिलबहादुर खड्काले हाम्रो पहिलो सुरुवातको नाच देउसी हिँडाएर उनीहरूले हामीलाई अब हामीले कुसेको मान्छे पनि समेटेको थियौँ नि त, लिम्बू गाउँको मान्छे पनि समेटेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब पैसा उठाएर यता पिकनिक पनि लानुभयो, त्यो कुसेका मान्छेलाई भनेर होइन, पिकनिक पनि लानुभयो। अनि यता क्लब भवन पनि बनाउनु भयो, उहाँहरूको योगदान छ क्या, नगेन्द्र भट्टराई र दिलबहादुर खड्का।
ओके, अनि जस्तो त्यो कहिले त्यो डेडी, मैले डेडी नै भन्न चाहेँ, नगेन्द्र भट्टराई भन्दा अलिकति कस्तो त्यो सुन्यो होइन, डेडी त्यो वडाध्यक्ष हुँदा ताकाको कुरा हो कि त्यो अलिक पछिको कुरा हो कि अगाडिको?
वार्ड अध्यक्ष हुनुभन्दा पछाडिको कुरा हो, पछाडि।
ए पछाडिको, ओके ल ठिक छ। त्यो पनि मलाई थाहा थिएन, मलाई त्यो चाहिँ थाहा थिएन, मलाई कता कता चाहिँ थाहा थियो डेडी पनि यो क्लबको त्यो हुन्छ नि त्यो पहिलो स्थापनातिर चाहिँ कता कता संलग्न हुनुहुन्थ्यो भनेर, तर म एकदमै सानो थिएँ त्यति बेला, फोटोसोटोहरू पनि केही हुँदैन थियो, त्यही भएर थाहा थिएन।
ठुलै मेम्बर हो डेडी।
म वास्तवमा अब म तपाईँलाई छोटो जानकारी पनि गराइहाल्छु। मैले यो कार्यक्रम बनाउनुको उद्देश्य चाहिँ त्यही नै हो क्या, हामीलाई कसैलाई पनि, म क्लबमा कतिचोटि आबद्ध भएर काम गरेँ, मलाई थाहा नै छैन क्लब कसरी स्थापना भयो भनेर, र अहिले क्लबका युवाहरूलाई पनि थाहा छैन। अनि
एउटा कुरो, अहिले 13 वर्षसम्म रिनो फेल भएको दाहिने हात भनेको प्रवीण हो,
त्यो कुरामा पनि, त्यो कुरामा चाहिँ म आउँछु अहिले होइन, अहिले
प्रवीण भट्टराई हो। प्रवीण भट्टराईले लेखराज बस्नेतलाई जबरजस्ती तपाईँ हुनुपर्छ अध्यक्ष भनेर जबरजस्ती गरेको कारणले गर्दाखेरि मैले पनि
होइन, अब ल त्यो होइन, अब यही कुरामा चाहिँ अब म त्यतातिर जान चाहन्छु होइन। मेरो स्वर्गीय दाई केशव भट्टराई पनि
एकैछिन एकैछिन म बोल्दैछु एकैछिन।
ए हुन्छ।
13 वर्षको रिनो फेल हुँदाखेरि प्रवीण भट्टराईले दाजु तपाईँ हुनुपर्छ, जसरी नै अध्यक्ष हुनुपर्छ, म तपाईँलाई साथ दिन्छु, सपोर्ट गर्छु भन्दाखेरि त्योभन्दा अगाडि हाम्रो केशव भट्टराईको ठुलो योगदान छ। केशव भट्टराईले पनि राम्रो तरिकाले गरेको हो, तर अब भाइले चाहिँ अब प्रवीण भट्टराईले चाहिँ जबरजस्ती गरेकोले गर्दाखेरि मैले केशव भट्टराईबाट चाहिँ मलाई आएर दाइ तपाईँ जसरी पनि हुनुपर्छ, तपाईँले नै गर्नुहुन्छ, तपाईँ यहाँ बसिरहने बासिन्दा हो भनेकोले गर्दाखेरि म आएर चाहिँ आएँ। तर मेरो योगदान छैन, प्रवीण भट्टराईको योगदान छ मलाई अगाडि।
होइन होइन, तपाईँको जति योगदान म त हेर्नु, मैले चाहिँ एउटा के गरेँ, म अब यसरी भनिदिन्छु, म कहिले पनि क्लबको चाहिँ त्यो सदस्य अथवा केही पनि बनिनँ है। मलाई थाहा छ मेरो स्वर्गीय दाई डाक्टर केशव भट्टराई पनि अध्यक्ष हुनुभएको थियो, त्यति बेला प्रकाश दाई हुनुहुन्थ्यो। मैले प्रकाश दाईसँग नि अघि म्यासेज गरेको थिएँ होइन, प्रकाश दाईलाई चाहिँ कता कता मनमा खिन्न भएको छ, कसले के भनेको छ कुनै थाहा छैन होइन, त्यसमा विषयमा पनि म प्रकाश दाईसँग कुराकानी गर्छु। अनि पङ्कज पनि एकताका अध्यक्ष भयो, धेरैजना, I think अमर अहिले अध्यक्ष छ, अमरहरू दिलीप दाईहरू पनि पहिला हुनुभएको थियो। अनि मलाई चाहिँ कहाँनिर गएर खड्क्यो भने यो रिन्यूको कुरा गर्दाखेरि चाहिँ I think हामी तपाईँ म नै होला चिया खाँदै थियौँ शङ्कर कैलाशको दोकान, शङ्करको दोकान अगाडि, राइट, चिया खाँदै थियौँ, के के कुरा हुँदाखेरि सबजनालाई क्लबको नाम सुन्यो कि त्यति बेला रिस उठ्ने के।
शङ्करको दोकान।
अनि मैले भने होइन किन रिसाउने, पहिला सुरु चाहिँ आफैले सुरु गर्ने, अनि त्यहाँ पछाडिबाट एउटाको थोप्लोमा एउटाको टाउकोमा सबै थोपारिदिने, अनि त्यहाँ पछाडि क्लबको नाम सुन्यो कि रिस उठ्ने। अनि त्यो कुराले चाहिँ मलाई कता कता हुन्छ नि, अनि घर गएँ होइन, घर गएपछि पनि अब यो क्लब छ, जग्गा दिनले दिएको छ, मान्छेहरूले योगदान दिएका छन्, सबैजनाले आफ्नो पक्षबाट गरेको छ, मनमुटाव केही भएको कारणले गर्दाखेरि यो क्लबलाई त त्यसै मर्न दिनु हुँदैन भन्ने मलाई फिल भयो होइन।
भएन।
अनि मैले के गरेँ भने त्यति बेला गएँ होइन, ल म क्लब रिन्यू गर्नेतिर लाग्छु भने मैले तपाईँलाई पनि भनेँ होइन, लिम्बे दाई पनि हुनुहुन्थ्यो त्यति बेला, मैले लिम्बे दाई पनि, अनि पहिलो सुरु ल त क्लब तपाईँले नै भन्नुभयो झ्वाकेर क्लब स्टार्ट गर्ने स्टार्ट गर्ने भन्छ, कहाँबाट ल्याउने पैसा, केही पनि रेकर्ड सेकर्ड केही पनि छैन भन्नुभयो, सबैजनाले हजार हजार उठाउने, अहिलेसम्म मान्छेले त्यत्रो दिन सकेको छ, गर्न सकेको छ, अब हजार हजार किन उठाउन सक्दैनौँ त, हिजो चाहिँ गऱ्यौँ हामीले, अब चाहिँ किन गर्न नसक्ने भनेर मैले यो कुरा गरेँ। अनि पुष्प भाइको त्यो पसल अगाडि थियौँ, रमेश पाण्डेलाई 1000 रुपियाँ मागेँ, रमेश पाण्डे त्यति बेला कलेक्सन गर्न हिँड्दै थियो, एकदम रिसायो मसँग, के किन गर्ने, अहिले कतिजना आए तेरै दाइले नसकेको रिन्यू गर्न, अमरहरूले कसले गर्दाखेरि नसकेको भने क्या। हेर गलत कहाँनिर भएर भयो भने सबैजना क्लबको समिति बनाउनतिर लागे, तर कसै पनि क्लबको वैधानिकतातिर लागेनन् भनेर मैले भनेर हामी पहिला सुरु समिति बनाएर यो समितिको मेन टार्गेट भनेकै वैधानिकतामा लाने भनेर मैले। अनि को हुन्छ त राइट मान्छे?
एकछिन मैले कुरा काटेँ।
नै हो।
कुरा काट्दाखेरि हाम्रो एकजना काङ्ग्रेसकै के भन्छ त्यसको नाम पनि मैले बिर्सेँ यार।
कहाँ, विराटनगरमा?
विराटनगरको के भन्छ?
कृष्ण कार्की, युवा नेता कृष्ण कार्की।
होइन होइन,
यदु विष्ट, यदु दाई।
यदु विष्ट होइन, यदु बद्री निरौला, बद्री निरौला, बद्री निरौला, शेखर थापा, खवाली कान्छो, अनि त्यो के अरे त्यसको पुलिसको असैको नाम टेकेन्द्र कार्की।
बद्री निरौला।
मैले घरमा ल्याएर अनि उनीहरूसँग मैले कुरा गरेँ, मेरो यस्तो यस्तो छ, मसँग 300-400 केटाहरू छ, युवाहरू छ, तिमीहरूले यो क्लब रिन्यू गरिदिन्छौ कि गरिदिँदैनौ? गरिदिँदैनौ भने तिमीहरूको पछि लाग्दिनँ भनेपछि अनि उनीहरूले त्यो अर्को एउटा कार्की छ, के भाइ हो त्यसको नाम चाहिँ
विराटनगर कृष्ण कार्की।
कृष्ण कार्की। अनि यो चाहिँ अब यो चाहिँ बिना पैसामा रिन्यू गरिदिनुपर्छ तिमीहरूले भनेपछि अनि त्यो भाइले अगाडि गएर सिडिओमा अगाडि गएर यो हाम्रो क्लब पुरानो क्लब हो, दर्ता गरेको यसरी छ, यस्तो छ।
अडिट गर्ने मान्छे पनि त एकजना अडिट गर्ने मान्छेले नि कति 500 रुपियाँ कति मात्रै लिएर अडिट गर्दै हो नि त। अनि हो त्यो कुरामा आउन चाहे। अनि त्यही कुरामा भयो सबैजनाले। मैले अनि तपाईँलाई मैले अब म त अब छोडेर हिँड्ने मान्छे परिहालेँ, मैले सुब्बा दाई तपाईँले लिड गर्नुपर्छ, लिम्बे दाई भनेको को
राखेँ। मलाई धोका दिस् नि त।
मैले धोका दिएको होइन क्या दाई, मैले धोका दिएको भए क्लब कसरी रिन्यू हुन्थ्यो त? म थाहा छ अस्ट्रेलियामा हुँदाखेरि पनि म कृष्ण कार्की दाई अहिले पनि मेरो फेसबुकमा हुनुहुन्छ, म दिनै मेसेज गरिराख्थेँ, तागेता गरिराख्थेँ, दाई के हुँदैछ काम, भाइ हुँदैछ हुँदैछ, अडिटको काम हुँदैछ भनेर। तपाईँसँग पनि मेरो टाइम टाइममा कुरा हुन्थ्यो।
म दिनको 15 देखि 20 जना केटा लिएर जान्थेँ विराटनगर।
अनि होइन, अनि अब ल यता कुरा आउन त।
बाइक चलाएर जाँदाखेरि रिक्सावालालाई ठोकेर पुलिस चौकीमा बसेको, फेरि कृष्णले आएर चाहिँ
सिडिओ कार्यालयको चक्कर लागेको। अनि अब ल त्यो हामीले नगद सगद सङ्कलन गऱ्यौँ, त्यो सबै हाम्रो के भन्छ त्यो कार्यक्रम।
ठुलो हात छ भाइ।
हजुर,
तैँले यो क्लब रिन्यू गर्नुमा तेरो ठुलो हात छ।
होइन, मेरो पनि छ। अनि अर्को एकजना मान्छे तपाईँले बिर्सिनु भयो, परशु दाई, पर्से दाईले पनि गरेको छ। मैले पर्से दाईलाई त्यति बेलै
तपाईँ गल्ती नदेखाऊ तिमीहरूले भने।
होइन, मैले गल्ती देखाएको छैन, पर्से दाईले सच्याएको हो। किन भन्छु भने मलाई याद छ त्यो मोमेन्ट चाहिँ मलाई एक्ज्याक्टली याद छ। तपाईँ र म चिया खाँदै थियौँ, पर्से दाई उता जाँदै थियो, पर्से दाई यहाँ आउनु त क्लबको कुरा गर्नु छ भनेपछि पर्से दाई पर पर भाग्नुभयो पहिला सुरु, हे मलाई नभन म बिजी छु भने तपाईँ आउनु न यहाँ भने, दाई मलाई केही पनि सुन्नु मन छैन, होइन, को कोसँग कुरा गर्नुपर्छ गर्नु, तपाईँले बिगार्नु भयो भएन थाहा छैन मलाई, तपाईँले बिगारेको नि हुनसक्छ, तपाईँले बिगारेको हो भने तपाईँ पछि आएका समितिहरूले अरूले किन प्रश्न गरेनन् तपाईँलाई र किन सच्याउनेतिर लागेनन्, त्यो कुरा छोडिदिउँ। अब सच्याउनेमा चाहिँ सुब्बा दाईसँग तपाईँ पनि लाग्नुपर्छ भनेर तपाईँ म र पर्से दाई मोटरसाइकलमा 3 जना बसेर विराटनगर गएको होइन त। अनि त्यति बेला कृष्ण कार्की, यदु विष्ट र बद्री निरौलालाई भेट्यौँ। मैले त अब हेर्नु मैले केही पनि गरेँ होइन, म लाइक दुईचोटि मात्रै गएँ म विराटनगर, तपाईँ र पर्सु दाई पछि सबै धाउनु भयो, तागेता गर्नुभयो। Thank you so much दाई है, क्लबको लागि यति गरिदिनु भयो। मैले यो भिडियो बनाउनुको अर्को कारण पनि के हो भने मान्छेलाई थाहा होस् कसले कति गरेको छ। लिम्बे दाईले पनि गर्नुभएको छ यो पछिल्लो समयमा होइन, थाहा होस् र भोलिको दिनमा सुब्बा अथवा लेखराज बस्नेतले के गरेको छ भन्ने कुरा पनि मान्छेलाई थाहा होस् र तपाईँको एउटा स्थान होस् क्लबमा भन्ने हेतुले पनि मैले बनाएको हो। र त्यो मात्रै होइन, मान्छेलाई थाहा पनि हुन जरुरी छ यो क्लब कसरी कहाँबाट आयो र के भयो भनेर। अर्को कुरा
यस्तो पनि छु भाइ, म यस्तो पनि छु, म गएर अस्ति दसैँमा गएर पनि धेरै पैसा झार्ने भनेकै म हो क्लबमा। धेरै पैसा झार्ने।
अर्को चाहिँ मलाई के खुसी लागेछ भने त्यो सुब्बा अथवा म सुब्बा दाई नै भन्छु, मलाई त्यही सजिलो लाग्छ। त्यो सुब्बा दाई लगभग कति वर्ष भयो होला, म अस्ट्रेलियाको 15-20 वर्ष अगाडि रिन्यू गर्नुभन्दा अगाडि त्यो 13 वर्ष रिन्यू फेल भएको त्यो सुब्बा दाई तपाईँकै त्यही पसल अगाडि बसेर मैले रिन्यू को कुरा गर्दाखेरि यति चाहिँ याद छ मलाई, भाइ क्लबको कुरा चाहिँ मेरो अगाडि नगरे भन्नुहुन्थ्यो क्या। तर आज जुन तरिकाले तपाईँले त्यो क्लबलाई हुन्छ नि जाँदाखेरि पनि योगदान दिनुहुन्छ, त्यो हुन्छ नि, त्यसले चाहिँ त्यो हुन्छ नि एउटा गर्व फिल हुन्छ क्या। मैले केही पनि गरिनँ तर मैले मान्छेलाई प्रभाव पार्न सकेँ, त्यही नै ठुलो लाग्छ क्या मलाई।
यस्तो हो क्या, त्यसमा मेरो मात्रै योगदान होइन, तेरो पनि योगदान ठुलो छ। त्यो सबैभन्दा अगाडि कुरो उक्काउने त होस्।
त्यो त हो, तपाईँले सुन्नै मान्नु भएको थिएन, लिम्बे दाइले पनि सुन्न मान्नु भएको थिएन, मलाई याद छ। अहिले लिम्बे दाई पनि अहिले एकदम सक्रिय रहनु भएको छ, मलाई एकदम खुसी लाग्छ यो कुरा चाहिँ, मलाई एकदम खुसी लाग्छ।
लिम्बे त एकदम सक्रिय छ, ठुलो सक्रिय छ।
लिम्बे दाईसँग पनि म कुराकानी गर्छु यो विषयमा होइन। लिम्बे दाईलाई अझ धेरै थाहा छ, किनभने लिम्बे दाई धेरै लामो समयदेखि समितिमा बस्नु भएको छ, हरेक कार्यक्रमहरूमा हिँड्नु भएको छ। अब अर्को कुरा दाई, जस्तो यो क्लबलाई चाहिँ अझ कसरी सक्रिय बनाउन सकिन्छ र अझ हाम्रो समाजमा चाहिँ कसरी प्रभाव पार्न सकिन्छ, युवाहरूलाई कसरी जोड्न सकिन्छ, यसमा चाहिँ केही भनिदिनुहोस् न।
यस्तो छ, अब त्यो चाहिँ सक्रिय बनाउनुको लागि हामी अगाडि बढ्नै पर्छ। कुन तरिकाले बढ्ने हो भन्दाखेरि हामीले हेल्प गर्नुपर्छ, ग्रुप बस्ने, मिटिङ गर्ने है, मिटिङ बस्ने, ग्रुपमा सबै अब अनलाइन हुन्छन् होइन, ग्रुप बस्ने।
अनलाइन मैले त्यसको पनि कुरा गरेको छु, भर्चुअल मिटिङहरू राख्ने होइन, अधिवेशनहरू पनि भर्चुअल राख्ने, जस्तो यसरी नै हामीले मिटिङ राख्न सकिन्छ। एकचोटिमा 80 जनाले जोड्न मिल्छ मिटिङ।
अनि आफ्नो आफ्नो विषय के हुन्छ त्यसलाई व्यक्त गर्ने हो। कसले भन्दा चाहिँ अब यस्तो नि त, 10 जना बसियो भने 2 जनाले नराम्रो कुरा बोल्यो भने 7 जना त राम्रो हुन्छ नि त, त्यो 7 जनाको पछि लाग्नुपर्छ नि त उनीहरू, पर्छ पर्दैन?
फेरि यस्तो नि त हुनसक्छ, ती 7 जनाले नराम्रो पनि त भन्न सकेको हुन्छ, 2 जनाले राम्रो भने नि त हुनसक्छ नि त।
पहिला सबैको कुरा सुन्ने,
राइट, कुरा सुन्नु पर्यो,
सबैको कुरा सुन्ने हो। अनि कसले के भन्दो रहेछ, तैँले हामी यस्तो गर्छौँ, कुनै गेम खेलाउँछौँ, कुनै केही गर्छौँ भन्यो भने तैँले 2000 रुपियाँ पठाउन सक्दैनस् र?
सक्छु नि, मैले पठाएको छु नि, किन पठाएको छुइनँ? मैले त्यो भवन निर्माण गर्ने बेलामा दाइ होइन, भवन निर्माण गर्ने बेलामा मैले अस्ट्रेलियाबाट $500 सङ्कलन गरेको थिएँ। मेरो आफ्नो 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 मैले दाइको नाममा डोनेट गरेको बाहेक है, मैले दाइको नाममा I think 50,000 कि त्यस्तै कति गरेको थिएँ। मैले नवीन भाइलाई भनेको थिएँ, भाइ मेरो तर्फबाट दिन्छु भनेर, नवीन भाइ त्यसमा सक्रिय भएर लागेको थियो, मैले पठाइदिएँ। पछि आउँदाखेरि मैले अनि त्यो सबै रकम र त्यो ठेली चाहिँ मैले रामदेवलाई दिएँ, रामदेवले अनि त्यसको डाटाहरू सबै राखेको थियो। मैले आफ्नो तर्फबाट गर्ने त मैले गरेको छु होइन, अनि त्यो म गर्न तयार पनि छु। हो, मैले अब क्लबमा म एउटा अभिन्न अङ्ग अथवा क्लबको संस्थाको एउटा मेम्बर भएर बसिनँ होला होइन, तर म स्पोर्ट्समा पनि त्यति धेरै इन्भल्भ भइनँ। तर पनि हुन्छ नि, आफ्नो गाउँघरमा आफ्नो गाउँघरको भाइ बहिनीहरूले राम्रो गरेको देख्दाखेरि अनि आफ्नो गाउँको एउटा क्लब चाहिँ भनौँ न राष्ट्रिय स्तरमा एउटा नाम कमायो भने त त्यसमा मलाई पनि खुसी लाग्छ, तपाईँलाई पनि खुसी लाग्छ नि त। अनि मनमुटाव, मलाई चाहिँ त्यस्तै लाग्छ, मनमुटाव राख्नुभन्दा पनि हामीले कसरी मिलेर जान सकिन्छ र कसरी यसलाई चाहिँ उँभो लान सकिन्छ, म चाहिँ त्यसमा ध्यान दिन्छु क्या। अब मान्छेले भन्छ क्या, अब तपाईँलाई पनि भन्यो होला कतिचोटि, मलाई पनि भन्यो होला, नराम्रो भन्छ क्या, हु केयर्स?
यस्तो हो क्या, त्यो मान्छेको कुरा सुन्न थालियो भने हामी केही गर्न सक्दैनौँ भाइ, होइन, केही गर्न सक्दैनौँ। जसले जे भन्छ, जसले जे सोध्छ त्यो सोच्न दिने क्या त्यसलाई है। तर हामी आफ्नो बाटो लाग्नु पर्यो चाहिँ कसरी लाग्ने त, त्यतातिर जानु पर्यो क्या,
त्यो आफ्नो आफ्नो व्यवहारिक जीवन छँदैछ, तर व्यवहारिक जीवनभन्दा पनि ले चाहिँ हप्तामा 2 घन्टा टाइम हामीले समाजको लागि र आफ्नो समुदायको लागि दिन सक्यो भने त बेटर भइहाल्यो नि।
बुझ्नुहोस् त। हो, त्यही त्योभन्दा ठुलो कुरो आफ्नो गाउँको लागि 2 घन्टा समय दिनु भनेको ठुलो कुरो हो क्या। हामी बसौँ या नबसौँ मतलब भएन क्या, हामी बस्ने जन्मिएको ठाउँ हो नि त, हामीले हेर्नुपर्छ त्यसलाई कसरी हेर्ने त। अब हेर्ने कसरी, तैँले 2000 रुपियाँ पैसा पठाएन, म 2000 पठाउँछु, त तेरो वातावरण बना, त्यहाँबाट आउने बाटो कहीँबाट हुन्छ भने म यहाँबाट मेरो बाटो बनाउँछु, यहाँबाट म खेल्छु होइन, त्यो हो नि त।
अनि अर्को अब अर्को खुसीको कुरा के पनि भन्न लागेको छु भने
अनि अलिकति अलिकति के गर्नुपर्छ भने अब अलिअलि अलिअलि जम्मा गरेर समुद्रमा चाहिँ भाइ बिनाहरू हो यति सक्रिय भएर यसपालिको नाच देखाए 1 लाख रुपियाँ चाहिँ कमाऊँ भनेको 1 लाख पनि हुँदैन कि भन्दै थियो, भरे 1.5 लाख रुपियाँ जति पैसा जम्मा गरेछन्।
त्यो त एकदमै राम्रो, एकदमै खुसीको कुरा हो त्यो। अनि
म त तिहारभरि ठाउँ ठाउँमै गएर नाच्ने।
अनि अर्को कुरा चाहिँ के भने दाइ, अर्को खुसीको कुरा तपाईँलाई थाहा छ कि छैन, अहिले भर्खर मैले अपडेट पाएको थिएँ, त्यो जुन हाम्रो स्कुल पछाडिको त्यो रुख गाडेको ठाउँ थियो नि, त्यहाँनिर चाहिँ रङ्गशाला बन्ने भएको रहेछ, चौरी बनाउने भएछन् फुटबलको लागि।
कोसिस गर्नु पर्यो।
त्यो चाहिँ एकदमै खुसी लाग्यो। पथरी अब सम्बारेकै विकासको लागि त्यसले एकदमै ठुलो टेवा पुर्याउनेछ।
कहिले कहिले भने तर अगाडि यस्तो चाहिँ भयो, हेर भाइ, कस्तो भयो भने त्यो अगाडिको ग्राउन्ड चाहिँ फाल्दा मास्दाखेरि चाहिँ दुःख लागेको थियो स्कुलमा, तर अब पछाडि बनायो भने त ठिकै छ होइन।
किनभने त्यसमा अब हामीले अब I think मैले किसनसँग कुरा गर्न पाएको छैन त्यसको बारेमा, म किसनसँग पनि कुरा गर्छु। I think त्यो चाहिँ स्ट्यान्डर्ड हुन्छ नि, 11 बाई 11को फिल्ड हुन्छ होला, अनि त्यसमा चाहिँ हामीले राष्ट्रिय स्तरकै खेला पनि खेलाउन सक्छौँ क्या। अब हामीसँग बजेट भयो, हामी क्यापेबल भयौँ भने, हामी सक्षम भयौँ भने, हाम्रो क्लबले त्यतिसम्मको गर्न सक्यो भने र हामी यसरी मिलेर हुन्छ नि, सात समुद्र पारी बसेर यसरी फोनबाट कुरा गरेर उ गरेर मिलेर गऱ्यौँ भने हामीले गर्न सक्छौँ र मान्छेले चाह्यो भने गर्न सक्ने चिज छ। जस्तो कि अब एउटा राम्रो उदाहरण दिन्छु म, हाम्रो के अरे, हाम्रो निम्स पूर्जा 14 पिक्स, 14वटा हिमालय त ऊ अक्सिजन नलगाइकन चढेर विश्व कीर्तिमान राख्यो। त्यस्तो चिसोमा गएर गर्न सक्छ भने तराई हो, आफ्नो ठाउँ हो, हामीले गर्न सकिहाल्छौँ नि, होइन र?
त्यो त सकिन्छ।
अनि दाइ लास्टमा अब कार्यक्रम म टुङ्गाउन चाहन्छु होइन, तपाईँको पनि सुत्ने बेला भयो होला, मेरो पनि अब यहाँ अलिअलि कामहरू गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ नयाँ युवाहरूलाई र गाउँका सबैजना मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले दिने सन्देश भनेको के हो भने सकेको आर्थिक सहयोग गर्ने होइन भाइ बहिनीहरूलाई, अनि भाइ बहिनीले पनि आफू कोसिस गर्नु पर्यो। हामीले मात्रै आर्थिक सहयोग गरेर हुँदैन, हामीले मात्रै योगदान दिएर हुँदैन होइन। भाइ बहिनीले जे भन्छन् त्यो तरिकाले उनीहरू राम्रो बाटो हिँड्यो भनेदेखिको हामी सहयोग गर्न अगाडि छौँ, तत्पर छु म चाहिँ।
अनि अर्को कुरा चाहिँ अब लागु पदार्थ दुर्व्यसनी चाहिँ एकदम बढेको रहेछ अहिले पछिल्लो समयमा आएर होइन, पथरी शनिश्चर एरियामा। त्यो चाहिँ कसरी हामीले क्लब एज अ क्लब चाहिँ हामीले कसरी त्यसलाई चाहिँ ट्याकल गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ हुन्छ नि एक तरिकाले रोक्न सक्छौँ?
त्यसलाई चाहिँ यस्तो हुन्छ, लागु पदार्थ रोक्नको लागि भनेको आफ्नो परिवारको बारेमा सोच्नु पर्ने हो, सोच हुँदैन होइन भाइ बहिनीहरूको है। अब त्यसलाई रोकथाम गर्नको लागि चाहिँ अब हामीले नै केही गर्नुपर्छ।
जस्तो जनहितमा जारी अब आमा समूह बनाउने कि अब हुन्छ नि एन्टी ड्रग क्याम्पेनहरू राख्ने कि के राख्ने हो, त्यस्तो गर्न त्यो पनि एउटा सही कुरा हो। पहिला सुरु त उनीहरूलाई चेतना दिलाउनु पर्यो कि आफ्नो परिवारभन्दा माथि केही पनि हुँदैन, तिमीहरूलाई तलमाथि हुँदाखेरि परिवारलाई कस्तो नकारात्मक असर पर्छ भन्ने कुरा त्योहरू सिकाउनु पर्यो होइन।
त्यो परिवारमा चाहिँ अब उनीहरूको सोच कस्तो हुन्छ त्यो केटाहरूको भने त्यो लागु औषधमा लागिसकेपछि एकदम डेन्जर हुन्छ, सोच डेन्जर हुन्छ उनीहरूको। त्यो चाहिँ हामीले पढाएर हामीले गरेर हुँदैन। उनीहरूलाई चाहिँ त्यो बाटोमा जानलाई चाहिँ हामीले के गर्नुपर्छ भन्छस् भने पहिलो कुरो उनीहरूको गार्जेनलाई सचेत गराउनु पर्छ। यो तरिकाले यिनीहरू लागु पदार्थमा लागु छन् कि छैनन् होइन, लागु छन् कि छैनन्, छन् भने के गर्ने त, कहाँ लगेर यिनीहरूलाई सुधार केन्द्रमा राख्नुपर्ने हो कि कहाँ लगेर के गर्नुपर्ने भन्ने चाहिँ एउटा उसको गार्जेनसँग सल्लाह माग्नुपर्छ।
Thank you so much दाई है, कुरा गरिदिनु भयो। अनि तपाईँसँग योभन्दा अगाडि मैले मेसेन्जरमा पनि कुरा गरेँ, एकदमै खुसी लाग्यो होइन। हुन्छ नि आज तपाईँसँग कुरा गर्न पाउँदाखेरि सात समुद्र पारी भए पनि आफ्नै घर गाउँघर वरिपरि छु जस्तो लाग्यो होइन। त्यो गाउँघरको सम्झना झलल्ल आँखामा आयो।
मलाई पनि यो कुरा आज भाइले फोन गर्यो, एकदम ठुलो खुसी लाग्यो।
अब भाइले त्यही हो, अब रिन्यू दर्ता गर्ने क्रममा चाहिँ अब अस्ट्रेलिया गयो छोडेर गयो भनेर मनमुटाव नराख्नु होला प्लिज है। मनमुटाव राख्यो भने हामी कहीँ पनि कोही पनि कहीँ पुग्दैनौँ। तपाईँको मनमा पनि पीडा हुन्छ, मेरो मनमा पनि पीडा हुन्छ। म त्यही भन्न चाहन्छु सबैजनालाई।
मलाई यति यति आश्चर्य, यति खुसी लागेको छ मलाई, मेरो भाइले लगेर ठाउँमा पुर्याइदियो। मैले भाइ बिनाको भविष्य उज्जवल बनाउन सकेँ। त्यसमा ठुलो हात छ भाइको। मलाई एकदम खुसी लागेको छ।
Thank you so much दाई है। आजको दोस्रो प्रभात संवादको एपिसोड चाहिँ म यहीँनिर टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद दाई, आफ्नो अमूल्य समय यहाँनिर खर्चिदिनु भयो र क्लबका केही तिता मिठा अनुभवहरू अनि आफ्ना केही सल्लाह सुझावहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लिज हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला अनि दाई तपाईँ पनि सब्सक्राइब गर्नु होला, भाउजूकोबाट पनि सब्सक्राइब गर्नु होला। पिएसवाइसी मोरङ भनेर छ, म लिङ्क पठाइदिन्छु होइन। त्यो गर्नाले चाहिँ हाम्रो क्लबलाई एकदमै टेवा पुर्नेछ। Thank you so much दाई।
ल।
ओके, ल, सी you. जय प्रभात।
Welcome.
जय प्रभात।
जय प्रभात।